कल्पना गर्नुहोस् न, एकजना व्यक्ति जो बिरामी भएर डाक्टर कहाँ जान्छन्। डाक्टरले उनलाई सबै जाँच गरिसके पछाडि केही नराम्रो नलागोस् भनिकन तपाईँलाई केही पनि भएको छैन भनेर वास्तविकता बताउँदैनन् र घर फर्काइदिन्छन्। तर समय बित्दै जाँदा थाहा हुन्छ कि त्यो व्यक्ति गम्भीर बिरामी रहेछन्, उनलाई क्यान्सर भएको रहेछ र अब चाँडै उनको मृत्यु हुनेछ। ती डाक्टरले कृपा देखाएर उनलाई नराम्रो नलागोस् भनेर वास्तविक समस्या बताएका थिएनन्। के ती डाक्टरले गरेको उक्त व्यवहार ती व्यक्तिप्रति कृपालु भएर यदि समयमा उपचार पाएको भएदेखि सम्भवतः ती व्यक्ति अझ थप केही समय बाँच्न सक्थ्यो होला। अब यो जाडोको मौसममा छौँ हामी, अनि बिस्तारै यो जाडोको मौसम सिद्धिँदै जान्छ अनि नेपालमा सुक्खा सिजन, सुक्खा मौसम पनि आउँछ। नेपालमा धेरै भूभाग वन जङ्गल छ अनि यो सुक्खा याममा वन जङ्गलमा ठुल्ठुलो डढेलोहरू फैलिन्छ, आगलागी हुन्छ। जब घर बाहिर आगो बलेको तपाईँ देख्नुहुन्छ, खासै धेरै वास्ता गर्नुहुन्न तपाईँ, त्यति धेरै मतलब गर्नुहुन्न। तर जब घरभित्र एउटा सानो आगो सल्किन्छ वा सानो आगोको झिल्को मात्रै छ भने पनि हामी होसियार हुन्छौँ, किनभने घरभित्र एउटा सानो आगोको झिल्काले त्यो घरलाई स्वाहा बनाउन सक्छ। यदि घरभित्रको आगोलाई बेवास्ता गरियो भने के हुन्छ? अझ यसरी विचार गर्नुहोस् न, घरभित्रको आगोको सानो झिल्कालाई बेवास्ता गरियो भने के हुन्छ? त्यसले सम्भवतः त्यो घरभित्र भएका मानिसहरूलाई मार्न सक्छ, त्यो घरलाई जलाउँछ, घरभित्र भएका बहुमूल्य थोकहरूलाई पनि त्यसले नष्ट गर्छ। पाप पनि यस्तै हो, एउटा सानो आगोको झिल्का जस्तै। यसलाई बेवास्ता गरिनु हुँदैन, पापलाई बेवास्ता गरिनु हुँदैन। यदि पापलाई हलुका लिइयो भने त्यसले एउटा आगोको झिल्काले सम्पूर्ण घरलाई नष्ट गरे जस्तै चर्चलाई पनि नष्ट गरिदिन्छ। यदि पापलाई हलुका लिइयो भने त्यो केवल एक व्यक्तिको प्राणको जोखिमको कुरा मात्र होइन, तर त्यसले चर्चलाई नै समाप्त पार्न सक्छ। यसै कारण चर्चभित्रको पापलाई अझ एउटा चर्चले गम्भीर रूपमा लिनुपर्छ। आज हामी पहिलो कोरिन्थी 5 अध्यायमा छौँ। यस वर्षको अक्टोबर 18 तारिक हामीले पहिलो कोरिन्थीको 4 अध्यायको अन्तिम खण्ड पदहरू 14 देखि 21 हेरेपछि हामीले यो श्रृङ्खलामा विश्राम लिएका थियौँ। म तपाईँलाई स्मरण गराइदिन्छु, पहिलो कोरिन्थीको 1 देखि 4 अध्यायमा पावलले कोरिन्थीको चर्चमा भएको पहिलो मुख्य समस्यालाई सम्बोधन गरेका थिए। त्यो चर्चमा घमण्डको पाप र त्यसले ल्याएको विभाजन, घमण्ड र विभाजन, यो पहिलो समस्या कोरिन्थीको चर्चमा भएको समस्या थियो र पावलले त्यसलाई 1 देखि 4 अध्यायमा सम्बोधन गर्छन्। आज हामीले सुरु गर्न गइरहेको खण्ड अध्याय 5 देखि अध्याय 7 सम्म पावलले कोरिन्थीको चर्चमा भएको दोस्रो प्रमुख समस्यालाई, दोस्रो प्रमुख मुद्दालाई सम्बोधन गर्न गइरहेका छन् र यो हो व्यभिचारको पाप र विवाह सम्बन्धीको समस्या। व्यभिचार र विवाहको बारेमा पावलले यहाँ 5 अध्यायबाट 7 अध्यायसम्म उल्लेख गर्छन्। प्रभुको अनुग्रह भयो भने आगामी केही हप्ता हामी यो 5 अध्यायबाट अगाडि क्रमशः खण्ड खण्ड गर्दै हेर्दै जानेछौँ। आजको निम्ति चाहिँ 5 अध्यायको पदहरू 1 देखि 8 म हामी सबैको निम्ति पढ्नेछु। पावलले यसरी लेख्छन्, के तिमीहरूको बीचमा व्यभिचार छ भन्ने कुरा जहाँ तहीँ सुनिँदैछ र यस्तो व्यभिचार जसको नाम अन्य जातिहरूका बीचमा पनि लिइँदैन, अर्थात् कसैले आफ्नो बाबुकी स्वास्नीलाई राखेको छ अरे। अनि तिमीहरू घमण्डले फुलिएका छौ, यस्तो काम गर्ने तिमीहरूका बीचबाट निकालियोस् भनेर बरु तिमीहरूले विलाप गर्नु पर्थ्यो। किनकि साँच्चै शरीरमा गैर हाजिर तर आत्मामा हाजिर भएर जसले यस्तो काम गरेको छ त्यसको विषयमा मैले मानव हाजिर भएर अघि नै न्याय गरेको छु। अब तिमीहरू मेरो आत्माको साथमा हाम्रा प्रभु येशू ख्रीष्टको सामर्थ्य साथ भेला हुन्छौ, तब हाम्रा प्रभु येशू ख्रीष्टको नाममा त्यो मान्छे शरीरको विनाशको निम्ति शैतानको हातमा सुम्पियोस् कि आत्मा चाहिँ प्रभुको दिनमा बचाइयोस्। तिमीहरूको घमण्ड गराई असल होइन। अलिकति खमिरले सारा ढिक्कालाई खमिर बनाइदिन्छ भन्ने कुरा के तिमीहरूलाई थाहा छैन? यसकारण पुरानो खमिर निकालेर शुद्ध पार र तिमीहरू एउटा नयाँ ढिक्का हुन सक, जस्तै खमिरीहरू तिमीहरू छौ पनि। किनकि ख्रिस्ट पनि जो हाम्रो निस्तारको पाटो हुनुहुन्छ हाम्रो निम्ति बलिदान हुनुभएको छ। यसकारण लौ हाम्रो पुरानो खमिरले होइन, न त द्वेष र दुष्टताको खमिरले नै, तर इमान्दारी र सत्यताको खमिरी रोटीले यो चाड मनाऊ। यो पाठलाई आजको प्रचारको निम्ति हामीलाई पछ्याउन सजिलो होस् भनेर मैले तीनवटा बुँदाहरूमा विभाजन गर्ने प्रयास गरेको छु। यदि तपाईँले आजको प्रचारलाई लेख्न टिप्न चाहनुहुन्छ भने सम्भवतः तपाईँलाई सजिलो हुनेछ। यो तीनवटा कुराहरू क्रमशः हामी पछ्याउनेछौँ। पहिलो कुरा चाहिँ पापको कारण चर्च अनुशासन। पापको कारण चर्च अनुशासन, पदहरू 1 र 2। Church discipline because of sin, verses 1 and 2। Church discipline because of sin, पापको कारणले चर्च अनुशासन, पदहरू 1 र 2। यो पहिलो कुरा हो भने दोस्रो कुरा चाहिँ प्राणको खातिर चर्च अनुशासन। प्राणको खातिर चर्च अनुशासन, पदहरू 3 देखि 5। Church discipline for the sake of soul, verses 3 to 5। Church discipline for the sake of soul, पदहरू 3 देखि 5 मा प्राणको खातिर चर्च अनुशासन। र तेस्रो कुरा आजको प्रचारमा हामीले हेर्ने तेस्रो कुरा चाहिँ पवित्रताको खातिर चर्च अनुशासन। पवित्रताको खातिर चर्च अनुशासन, पदहरू 6 देखि 8। Church discipline for the sake of holiness, verses 6 through 8। Church discipline for the sake of holiness, पदहरू 6 देखि 8 मा पवित्रताको निम्ति चर्च अनुशासन। यो तीनवटा कुरालाई क्रमशः आजको खण्डमा हामी हेर्न गइरहेको छ। हामी सुरु गरौँ पहिलो कुराबाट। पहिलो कुरा पापको कारण चर्च अनुशासन। चर्च अनुशासन पापको कारणले गर्दाखेरि अभ्यास गरिनुपर्छ। पदहरू 1 र 2 मा। पद 1 मा पावलले यसरी सुरु गर्छन्, तिमीहरूको बीचमा व्यभिचार छ भन्ने कुरा जहाँ तहीँ सुनिँदैछ। पावलले कोरिन्थीको चर्चमा भएको यो समस्यालाई, चर्चभित्रको समस्यालाई यहाँ उल्लेख गरिरहेका छन्। एकचोटि हामी कोरिन्थीको सहरको बारेमा सम्झने प्रयास गरौँ न, त्यो कस्तो प्रकारको ठाउँ वा सहर थियो। कोरिन्थीको पृष्ठभूमिलाई हेर्दै गर्दाखेरि यो पहिलो शताब्दीको एउटा अनैतिक र भ्रष्ट सहर थियो। पहिलो शताब्दीका सहरहरूमध्ये खास गरिकन अनैतिकताको सवालमा नाम कमाएको सहर कोरिन्थीको सहर थियो। यो सहर यौन अनैतिकता अर्थात् व्यभिचारको निम्ति प्रसिद्ध सहर थियो। ग्रिक भाषामा कोरिन्थी सहरलाई क्रियापद बनाउनको निम्ति यो कोरिन्थीको सहरलाई कोरिन्थियजो भनेर भन्ने गरिन्थ्यो ग्रिक भाषामा, किनभने नयाँ करार ग्रिक भाषामा लेखिएको कारणले गर्दाखेरि। यसको अर्थ के हुन्छ? कुनै पनि व्यक्ति वा समुदाय यदि अनैतिक छ भने त्यो चाहिँ कोरिन्थीका मानिसहरू जस्ता भन्ने उपनाम वा विशेषण दिइन्थ्यो। यसको अर्थ कोरिन्थियन वा कोरिन्थीका बासिन्दाहरू जस्ता भनेर यदि उपनाम दियो भने त्यसको मतलब त्यो व्यक्ति वा त्यो सहर, त्यो ठाउँ अनैतिकतामा लागि परेको सहर भन्ने अर्थ लाग्दथ्यो। यो क्रियापदको अर्थ वास्तवमा कोरिन्थी सहरको विशेषणले बताउने भनेको चाहिँ कोरिन्थीको सहर यो व्यभिचारीहरूको सहर भनेर चिनिन्थ्यो। पहिलो शताब्दीको ग्रेको रोमन संसारमा, ग्रिक रोम संसारमा कोरिन्थीको सहरलाई यसरी खराब उदाहरणको निम्ति, भ्रष्ट अनैतिक उदाहरणको निम्ति लिने गरिन्थ्यो। र पावलले त्यही कुरा यहाँनिर चर्चका मानिसहरूलाई लेख्दै गर्दाखेरि भनिरहेका छन् पद 1मा, तिमीहरूको बीचमा व्यभिचार छ भन्ने कुरा जहाँ तहीँ सुनिँदैछ। यसको अर्थ चर्चभित्र भएको पाप संसारको अघि छताछुल्ल भएको छ। यो गोप्य छैन, तर सबैको अघि यो स्पष्ट देखिएको छ। पावलले यहाँ कोरिन्थीको चर्चलाई लेखेका हुन्। यो बाहिरी संसार, कोरिन्थीको बाहिरी संसार अर्थात् विश्वास नगरेको संसारको मुद्दालाई यहाँ उल्लेख गरिरहेका छैनन्, तर उनले भनेका छन् कि तिमीहरूको बीचमा, भनेको चर्चभित्र। पावलको आशय यो हो कि चर्चभित्र एउटा यस्तो पाप छ जुन छताछुल्लो भएको छ, चर्चका मानिसहरूले यसलाई गम्भीर रूपमा लिएका छैनन्, त्यसलाई बेवास्ता गरिएको छ। ख्रीष्टको सुसमाचारले पापलाई क्षमा गर्छ, तर पापको क्षमाको अर्थ सुसमाचारले चर्चलाई पवित्र पनि बनाउँछ। सो पाप क्षमा गर्छ भन्नुको अर्थ केवल पापको क्षमा गर्छ भन्ने मात्र पनि होइन, तर यो सुसमाचारले निरन्तर चर्चलाई पवित्रतातर्फ पनि वृद्धि गर्दछ। यो काम सुसमाचारले गर्छ। तर यहाँ के भइरहेको छ? दुःख लाग्दो कुरा, यहाँ दुःख लाग्दो कुरा भइरहेको छ। कोरिन्थीको चर्च संसारभन्दा फरक देखिनु पर्ने ठाउँमा संसारभन्दा पनि अझ खराब चाहिँ भएको छ, संसारभन्दा अझ अनैतिक भएको छ यो चर्च। संसारभन्दा पनि अनैतिक रूपमा खराब उदाहरण चर्च बनेको छ। प्रभु येशू ख्रीष्टमा विश्वास गर्ने उद्धार पाएका मानिसहरूको समूह पवित्रताले चिनिनुपर्ने अनैतिकताले चिनिएका छन्। पावलले कोरिन्थीको चर्च ख्रीष्टको अनुग्रहको सुसमाचारले पवित्र हुनलाई बोलाइएको समुदाय भनेर यो पत्रको सुरुमा नै उल्लेख गरेका छन्। एकचोटि केही पाना अगाडि पल्टाउनुहोस् न, एक अध्यायमा पावलले यो पत्रलाई कसरी सुरु गरेका छन् एक अध्यायमा हेर्नुहोस् त एकचोटि। एक अध्यायको पद 2 तपाईँले हेर्नुभयो भने पावलले कोरिन्थीको चर्चको बारेमा यसरी सम्बोधनमा लेख्दछन्, कोरिन्थीमा भएको परमेश्वरको मण्डलीलाई अर्थात् उनीहरूलाई जो ख्रीष्ट येशूमा पवित्र पारिएका छन्, पवित्र जन हुन बोलाइएका छन्, ती सबैका साथमा जसले हरेक ठाउँमा हाम्रा प्रभु उनीहरू र हामी दुवैका प्रभु येशू ख्रीष्टको नाम पुकार्दछन्। चर्च पवित्र पारिएको छ, चर्च पवित्र हुनलाई बोलाइएको छ। त्यति मात्र होइन, उनको सुरुको सम्बोधनलाई उनले कसरी अन्त्य गरिरहेका छन् एकचोटि तल पद 9 हेर्नुहोस् त, एक अध्यायको पद 9 परमेश्वर विश्वासयोग्य हुनुहुन्छ जसद्वारा तिमीहरू उहाँका पुत्र हाम्रा प्रभु येशू ख्रीष्टको सङ्गतिमा बोलाइएका छौ। सो चर्च विश्वासीहरू चाहिँ ख्रीष्ट येशू प्रभुसँग सङ्गतिमा बोलाइएका छन्। ख्रीष्ट येशू प्रभुसँग सङ्गतिमा बोलाइएको चर्च पवित्र हुनुपर्ने, पवित्रताले चिनिनुपर्ने। तर यहाँ दुःख लाग्दो कुरा, चर्च अनैतिकताले चिनिएको छ। चर्च ख्रीष्टको रगतले किनिएको, उद्धार गरिएको मानिसहरूको समुदाय हो। चर्च परमेश्वरको अनुग्रहद्वारा बचाइएको र अलग गरिएको समूह हो। चर्चको निम्ति नयाँ करार लेख्दै गर्दाखेरि ग्रिक भाषामा प्रयोग गरिएको शब्द एक्लेसिया भन्ने शब्द प्रयोग गरिएको छ। एक्लेसिया कतिवटा नेपाली संस्करणको बाइबलमा तपाईँले यो शब्द प्रयोग गरेको पाउनुहुन्छ, मण्डली वा चर्च वा एक्लेसिया। यसको अर्थ, यो एक्लेसिया ग्रिक भाषामा यसको अर्थ चाहिँ संसारबाट अलग गरिएको वा बोलाइएका मानिसहरूको समुदाय भन्ने बुझिन्छ। कल्ड आउट, बोलाइएका, बाहिर बोलाइएका, अलग गरिएका मानिसहरूको समूह। उद्धार गरिएको चर्च वरिपरिको अपवित्र संसार, अनैतिक संसारभन्दा भिन्न हुनुपर्ने। तर दुःख लाग्दो कुरा यहाँ यो चर्चमा अनैतिकतालाई बेवास्ता गरिएको छ, उनीहरूले त्यसलाई सहेका छन्। पावलले यहाँनिर व्यभिचारको निम्ति प्रयोग गरिएको शब्दलाई ग्रिक भाषामा पोर्निया भन्ने शब्द प्रयोग गरिएको छ। यसले परमेश्वरको व्यवस्थामा उल्लेख गरिएका, म तपाईँलाई सम्झना गराउँ, परमेश्वरको व्यवस्थामा उल्लेख गरिएका भन्नुको अर्थ पुरानो करारमा मोसाको व्यवस्थामा उल्लेख गरिएका सबै प्रकारका यौनजन्य पापलाई वा अश्लीलतालाई यो शब्दले जनाउँदछ। पोर्निया भन्ने शब्दले परमेश्वरको व्यवस्थामा उहाँले यो काम नगर्नु भने, खास गरिकन व्यभिचारसँग वा यौन पापको अनैतिकतासँग सम्बन्धित कुरालाई यो नयाँ करारमा ग्रिक भाषामा पोर्निया भन्ने शब्द प्रयोग गरिएको छ। परमेश्वरले व्यभिचारको पापलाई घृणा गर्नुहुन्छ र मोसाद्वारा दिएको व्यवस्थामा उहाँका करारका सन्तानलाई, इसरायलीहरूलाई, उहाँका मानिसहरूलाई यस्तो प्रकारको पापबाट अलग बस्नु भनेर व्यवस्थामा प्रष्टसँग परमेश्वरले आज्ञा दिनुभएको थियो। तर कोरिन्थीको चर्चमा के भइरहेको छ? पावलले भन्छन्, कसैले आफ्नो बाबुकी स्वास्नीलाई राखेको छ अरे। यो सम्बन्ध सम्भवतः सौतेनी आमासँगको सम्बन्ध थियो जस्तो देखिन्छ। मोसाको व्यवस्थामा लेबी 18 अध्यायमा यसरी लेखिएको छ। लेबी 18 अध्यायको पद 8मा परमेश्वरले व्यवस्थामा यसरी आज्ञा दिनुभएको छ। लेबी 18 अध्यायको पद 8मा, तिमीले आफ्नी सौतेनी आमाको तन नउघार्नु, त्यो त तिम्रो बाबुको तन हो। प्रियहरू, यो आज्ञा केवल व्यवस्थामा सीमित आज्ञा मात्र थिएन, यो त सामान्य मानवीय विवेकको कुरा हो। मानवीय विवेकले पनि यस्तो प्रकारको अनैतिकतालाई यो खराब दुष्ट कुरा हो भनिकन हामी ठम्याउन सक्छौँ। तर कोरिन्थीको चर्चले यो कुरालाई सहेको छ, बेवास्ता गरेको छ। पावलले यहाँनिर स्पष्ट पार्दछन्, यो त अन्य जातिहरूको बिचमा पनि नहुने पाप हो। अन्य जातिहरूको बिचमा पनि नहुने पाप हो भन्नुको अर्थ जसलाई परमेश्वरको व्यवस्थाको ज्ञान दिइएको छैन, त्यो व्यवस्थाले ज्ञान दिन्छ नि होइन, परमेश्वरले के आज्ञा गर्नुभएको छ, के गर्नु र के नगर्नु भन्नुभएको छ। अन्य जातिहरूसँग त्यो व्यवस्था थिएन। तर पावलले भन्छन् यो त व्यवस्था नदिएका अन्य जातिहरूको बिचमा पनि नहुने पाप हो। यस्तो व्यभिचार जसको नाम अन्य जातिहरूको बिचमा पनि लिइँदैन। पावलका अनुसार चर्चले यो कुरालाई सहेको छ। कोरिन्थीको चर्चले यो पाप, यो अनैतिकता, यो भ्रष्टताको सीमा कोरिन्थीका मानिस, कोरिन्थीको बाहिरी संसारबाट पनि अझ नागेको छ। अघि मैले भने कोरिन्थीको सहर वास्तवमा यो प्रकारको पापको लागि उपनाम कमाएको जस्तो सहर थियो। तर पावलले भन्दछन् यो त तिमीहरूको बाहिरी संसार, कोरिन्थीको संसारले, त्यो अनैतिक संसारले पनि सहँदैन, त्यही कुरा तिमीहरूको बिचमा भइरहेको छ। पावलको स्पष्ट विचार यो हो कि चर्चले संसारको अघि उच्च नैतिक उदाहरण जिउनुपर्छ, तर कोरिन्थीको चर्च संसारभन्दा पनि अझ तल गिरेको छ, अझ तल झरेको छ। यहाँ चर्चभित्र भएका मानिसमा भएको पाप, एउटा गम्भीर पापको बारेमा पावलले उल्लेख गरिरहेका छन्। अझ डरलाग्दो कुरा पावलले पद 2 बताउँदछन्। पद 2 पावलले भन्दछन्, अनि तिमीहरू घमण्डले फुलिएका छौ। पाप हुनु पापलाई सहनु मात्र होइन, तर उनीहरू घमण्ड गरेर बसिरहेका छन्। कोरिन्थीको घमण्डको समस्याको बारेमा पावलले अध्याय 1बाट 4सम्म विस्तृत रूपमा सम्बोधन गरेका छन्। कोरिन्थीको चर्चमा घमण्डको पाप छ भनेर उनले अघि नै उल्लेख गरिसकेका छन्। यो चर्चले पाप देख्दै गर्दाखेरि उनीहरू विनम्र हुनुपर्ने, विलाप गर्नुपर्ने, दुःख मान्नुपर्ने, तर घमण्डले फुलेका छन्। सम्भवतः उनीहरूले परमेश्वरको अनुग्रह र क्षमादानलाई गलत बुझेका थिए। परमेश्वर क्षमाशील हुनुहुन्छ, परमेश्वर अनुग्रही हुनुहुन्छ भन्ने कुरालाई उनीहरूले गलत बुझेका थिए। परमेश्वरले क्षमा दिनुहुन्छ वा उहाँ अनुग्रही हुनुहुन्छ भन्नुको अर्थ उहाँले पापलाई बेवास्ता गर्नुहुन्छ भन्ने होइन। परमेश्वरको अनुग्रहले पापलाई पुष्टि गर्न सक्दैन। परमेश्वरको सहनशीलताले पापलाई स्वीकार गर्दैन। चर्चभित्रको पापले चर्चलाई शोकित पार्नुपर्नेमा उल्टै चर्च घमण्डी बनिरहेको छ। हामी काठमाडौँमा बस्छौँ। काठमाडौँ, ललितपुर, भक्तपुर महानगर ठुलो सहर हो यो। हामी यो ठुलो सहरमा बस्छौँ जहाँ हामीलाई आफैलाई चर्चका अरू विश्वासीहरू, अरू मानिसहरूबाट अलग्ग राख्न निकै सजिलो छ। हामी सबैजना को कहाँ र कोसँग बस्छौँ भन्ने कुरा हामीलाई थाहा नहुन सक्छ वा हामी सजिलै आफूलाई चर्चबाट वा अरू क्रिस्चियनहरूबाट लुकाउने प्रयास गर्न सक्छौँ। तपाईँ कोसँग बस्नुहुन्छ? तपाईँ पुरुषको स्त्रीसँग वा स्त्रीको पुरुषसँग के सम्बन्ध छ भन्ने बारेमा सम्भवतः हामी सबैले त्यो कुरा थाहा नपाउन सक्छौँ। तपाईँले लुकाउन सक्नुहुन्छ, त्यसलाई लुकाउने कोसिस गर्न सक्नुहुन्छ। विशेष गरिकन हामीसँग धेरै विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ, अविवाहित पुरुष र स्त्रीहरू हुनुहुन्छ। युवा भाइ र बहिनीहरूले आफ्नो सम्बन्धलाई लुकाउने र शारीरिक अनैतिकतामा जिउन सक्ने परीक्षा सजिलो छ। यहाँ धेरै हुन सक्छ यो परीक्षा।
यहाँ व्यभिचारको निम्ति प्रयोग गरिएको शब्द, अघि मैले भने पोर्निया भन्ने शब्द, यसले यौन सम्बन्ध र व्यभिचारलाई जनाउँदछ। तर यही शब्द पोर्निया भन्ने शब्दबाट नै अश्लील वा अश्लीलता भन्ने पनि आएको छ। तपाईँले अङ्ग्रेजीमा पोर्नोग्राफी भन्ने सुन्नुभएको होला। अश्लीलतासँग सम्बन्धित पापहरू अर्थात् पोर्नोग्राफी पनि यससँग पर्दछ। अहिलेको संसारमा यो पाप खोजेर हिँड्नु पर्दैन, हाम्रो आफ्नो साथमा छ, हाम्रो आफ्नो गोजीमा छ, हाम्रो आफ्नो हातमा छ। प्रत्येकसँग भएको मोबाइल, स्मार्टफोन, ल्यापटप वा कम्प्युटरमा यो परीक्षा, यो पाप हामी जहाँ छौँ आफ्नो साथमा त्यही नै हुन्छ। अहिलेको इन्टरनेटको समयमा अश्लीलता जस्ता पापहरू कसैले खोजेर हिँडिराख्नु पर्दैन। यो पाप गोप्य भए पनि यसलाई गम्भीरताको साथमा लिनुहोस्, अविवाहित र विवाहित दुवैले। यो केवल अविवाहितहरूको पाप मात्र होइन, तर विवाहितहरू पनि यो परीक्षामा जिउन सक्छन्। यो पापको जोखिम विवाहित र अविवाहित दुवैको निम्ति उत्तिकै छ। यसले तपाईँको जीवनलाई र चर्चको जीवनलाई जोखिममा राख्छ। चाहे विवाहित वा अविवाहित दुवै आज यो पापको जोखिममा परिरहेका छन्, यो पापको परीक्षामा परिरहेका छन्। यसले तपाईँको प्राण, विवाहित हुनुहुन्छ भने तपाईँको पति वा तपाईँको पत्नीको प्राण, तपाईँहरू अभिभावक हुनुहुन्छ भने यो पापले तपाईँका छोराछोरीहरूको प्राणलाई समेत जोखिममा राख्छ, बर्बाद बनाइदिन्छ। व्यभिचार, पोर्नोग्राफी, अश्लीलता यस्ता पापहरूबाट होसियार बस्नुहोस्। यस्तो पापलाई जीवनमा मौका नदिनुहोस्। चर्चले चर्चभित्रको पापलाई कसरी लिनुपर्छ भनी पावलले यहाँ स्पष्टसँग सिकाइरहेका छन् र यसको समाधान पनि पावलले बताइरहेका छन्। उनी लेख्छन् पद 2 मा, यस्तो काम गर्ने तिमीहरूको बीचबाट निकालियोस्, बरु तिमीहरूले विलाप गर्नुपर्ने थियो। चर्चले आफैलाई क्रिस्चियन दाबी गर्ने र अपश्चातापी भएर निरन्तर यस्तो प्रकारको अश्लीलतामा वा पापमा जिउने व्यक्तिलाई सहिरहेको छ। तर चर्चले के गर्नुपर्ने हो? यस्तो प्रकारको व्यक्तिलाई आफूहरूको सङ्गतिबाट निकालिदिनु पर्ने हो, निष्कासन गर्नुपर्ने हो। एउटा चर्चले पापलाई बेवास्ता गरेर घमण्डले फुल्नु हुँदैन। र एउटा चर्चले पापको जवाबमा यदि कोही पापमा अपश्चातापी भएर निरन्तर त्यही पापमा जिरहन्छ भने विलाप गर्नुपर्छ। पावलले भन्दछन् केवल विलाप मात्र होइन, निष्कासन गर्नुपर्छ। पापमा निरन्तर जिउने अपश्चातापी व्यक्तिलाई समुदायबाट निष्कासन पनि गर्नुपर्ने हुनसक्छ। मुख्य कुरा परमेश्वरको पवित्रता हो, उहाँको चरित्र, पवित्रतालाई चर्चले ख्याल गर्नुपर्छ, वास्ता गर्नुपर्छ, आदर गर्नुपर्छ। परमेश्वरको पवित्रता मुख्य कुरा हो भनी चर्चले बुझ्नुपर्छ। चर्च अलग गरिएको, पवित्र पारिएको, शुद्ध बनाइएको ख्रिस्टको दुलही उहाँको समुदाय हो। किन चर्च अनुशासन गर्नुपर्छ? पदहरू 3 देखि 5 मा प्राणको खातिर चर्च अनुशासन, प्राणको खातिर चर्च अनुशासन। दोस्रो कुरा पद 3 मा हेर्नुहोस् त, पद 3 मा, किनकि साँच्चै शरीरमा गैर हाजिर तर आत्मामा हाजिर भएर जसले यस्तो काम गरेको छ त्यसको विषयमा मानव मैले हाजिर भएर अघि नै न्याय गरेको छु। पावल प्रभु येशू ख्रिस्टका प्रेरित थिए। उनी खास गरिकन अन्य जातिहरूको बीचमा सुसमाचार प्रचार र मण्डली स्थापनाको काम गर्नको निम्ति अलग गरिएका थिए। र पावलले भन्दछन् कि म तिमीहरूको बीचमा शारीरिक रूपमा उपस्थित छैन, तर हाम्रो ख्रिस्ट येशू प्रभुसँग भएको जुन एउटा सङ्गति छ, एकता छ, जुन उनले पहिले एक अध्यायमा त्यो सम्बोधन गरेका छन्, उनले ख्रिस्ट येशू प्रभुसँग भएको सङ्गति, त्यो एकताको आधारमा पावलले यहाँनिर भनिरहेका छन् कि तिमीहरूले यो निर्णय गर, म तिमीहरूसँग सहमत छु, यो कुरा मैले तिमीहरूलाई बताइरहेको छु। कि पावलले यहाँ उनको आफ्नो अधिकारलाई दुरुपयोग गरिरहेका छन्? पावलले यहाँ चर्च अनुशासन, म तिमीहरू साथको साथमा छैन, तर तिमीहरू एकसाथ चर्चको रूपमा भेला हुँदै गर्दाखेरि त्यो व्यक्तिलाई निष्कासन गरिदियो, म तिमीहरूसँग आत्मामा हाजिर छु भन्दै गर्दा पावलले के यहाँनिर आफ्नो अधिकारको दुरुपयोग गरेका थिए? होइन। उनी ख्रिस्टद्वारा अन्य जातिहरूको बीचमा सुसमाचारको काम गर्न, चर्च स्थापनाको कामको निम्ति पठाइएका थिए। वास्तवमा उनले यहाँनिर आफ्नो जिम्मेवारीलाई विश्वासयोग्य भएर, इमान्दार भएर पुरा गर्ने कोसिस गरिरहेका छन्।
उनले आफ्नो अधिकारको दुरुपयोग गरेको होइन, तर आफ्नो जिम्मेवारीमा, आफ्नो अधिकारमा विश्वासयोग्य हुने प्रयास गरिरहेका छन्। पावल ख्रिस्टद्वारा उनलाई दिएको जिम्मेवारी पुरा गरिरहेका छन्। म तपाईँलाई पावलको बारेमा एक दुईवटा उदाहरण बताइदिन्छु, अहिले तपाईँले पल्टाउनु पर्दैन, तर पावल को थिए, किन उनले यो प्रेरितीय अधिकारलाई प्रयोग गरिरहेका छन्। उनको जीवनको रूपान्तरणको बेलामा जब उनी क्रिस्चियन चर्चलाई, क्रिस्चियनहरूलाई पक्रेर यरुसलेममा ल्याएर सताउनको निम्ति दमस्कसतर्फको बाटोमा जाँदै थिए, त्यो बेलामा प्रभु येशू ख्रिस्टले उनलाई पक्रनु भयो। उनको जीवन परिवर्तन भयो त्यो जम्का भेटको बेलामा। हननिया नाम गरेका एकजना व्यक्तिलाई पावलका पठाउँदै गर्दाखेरि हननियाले भन्छन्, ती कस्ता खालका व्यक्ति छन्, सावल जसको नाम पहिले सावल थियो, कस्ता खालका व्यक्ति छन् भन्ने कुरा तपाईँलाई थाहा छ, तिनी त विश्वासीहरूलाई, चेलाहरूलाई सताउने मानिस हुन्। प्रभु येशू ख्रिस्टले हननियालाई यसो भन्नुभयो, तिमी जाऊ, किनकि अन्य जातिहरू, राजाहरू र इसरायलका सन्तानहरूको सामु मेरो नामको घोषणा गर्नलाई मेरो लागि चुनिएको भाँडो हो। सो पावल अन्य जातिहरूको बिचमा, राजाहरूको बिचमा र इसरायलहरूको निम्ति पनि सुसमाचारको काम गर्नको निम्ति चुनिएको भाँडो थिए। प्रेरित 9 अध्यायको पद 15मा प्रभु येशू ख्रिस्टले पावलको बारेमा यसरी साक्षी दिनुहुन्छ। प्रेरित 9 अध्यायको 15। पावल आफैले पनि यो कुरा स्वीकार गरेका छन्। आफ्नो जीवनको उत्तरार्धतिर जाँदै गर्दाखेरि अन्तिम घडीतिर सुसमाचारको खातिर नै उनी जब पक्राउ परेका थिए र पक्राउ परेको बेलामा उनको सुनवाई भइरहेको थियो, त्यो बेलामा उनले आफ्नो सेवाकाईको बारेमा यसरी साक्षी दिन्छन्। प्रेरित 22 अध्यायको पद 21मा, प्रेरित 22 अध्यायको पद 21मा पावलले भन्छन्, अनि उहाँले मलाई भन्नुभयो, जाऊ, किनकि म तिमीलाई टाढा टाढा अन्य जातिहरू कहाँ पठाउनेछु, अन्य जातिहरू कहाँ म तिमीलाई पठाउनेछु। सो पावल प्राथमिक रूपमा अन्य जातिहरूको बिचमा सुसमाचार प्रचार गर्न, मिसनको कामको निम्ति, चर्च स्थापनाको निम्ति अलग गरिएका प्रेरित थिए। र कोरिन्थीको चर्चमा उनी पुगे र त्यहाँ चर्च स्थापना भयो। उनी केही समयपछि कोरिन्थीको चर्चबाट छोडेर गएका थिए। उनी अहिले एफिससमा छन्। एफिससमा बस्दै गर्दाखेरि उनले कोरिन्थीको चर्चमा भएको समस्याको बारेमा सुनिरहेका छन्। त्यहाँ यस्तो पाप छ, यो व्यभिचार सम्बन्धीको पाप र विवाह सम्बन्धीका समस्याहरू। अनि उनले यो पत्रमा दोस्रो मुख्य समस्याको रूपमा यो कुरालाई यहाँ सम्बोधन गरिरहेका छन् र चर्च अनुशासनलाई अभ्यास गर्नको निम्ति सिकाइरहेका छन्। अब पद 4 हेर्नुहोस्। पद 4, जब तिमीहरू मेरो आत्माको साथमा हाम्रा प्रभु येशू ख्रिस्टको सामर्थ्यमा भेला हुन्छौ, तब हाम्रा प्रभु येशू ख्रिस्टको नाममा तिमीहरूले यो काम गर। चर्च अनुशासनलाई चर्चले सामूहिक रूपमा भेला भई यसको अभ्यास गर्दछ। प्रभु येशूको नाउँमा भेला भएर भन्नुको अर्थ यो चाहिँ क्रिस्चियनहरू जसले उद्धार पाएका छन्, जसले विश्वास गर्छन्, तिनीहरूको भेला हो यो। चर्च अनुशासनको निम्ति चर्चका सदस्यहरूभन्दा बाहिरका व्यक्तिहरू वा संसारका व्यक्तिहरूलाई पनि त्यहाँ ल्याउनुपर्छ भनेर भनिएको छैन। चर्च अनुशासन यो चर्चभित्रका व्यक्तिहरूले प्रभु येशू ख्रिस्टको नाउँमा भेला भएर गर्ने काम हो। यसले देखाउँदछ कि चर्च अनुशासन एउटा सामूहिक आवाज हो, सामूहिक अभ्यास हो। यो कोही एकजना व्यक्तिले मनपरी गर्नको निम्ति यो अधिकार प्रयोग गर्ने कुरा होइन। चर्च अनुशासन यो एक व्यक्तिले व्यक्तिगत वा मनलाग्दी रूपमा अभ्यास गर्ने कुरा होइन। हामी जान्दछौँ नेपाली चर्चमा चर्च अनुशासनलाई गलत तरिकाले प्रयोग गरिएको छ, बुझिएको छ र अभ्यास गरिन्छ। हामी होसियार हुनुपर्छ। चर्च अनुशासन यो चर्चको अधिकार हो। त्यो भन्नुको अर्थ पास्टरको, अगुवापन झुन्डको भनेर भनेको होइन, चर्च सदस्यहरूको यो सामूहिक जिम्मेवारी वा कर्तव्य हो। तपाईँ यो चर्चको सदस्य हुनुहुन्छ भने यो चर्चको चर्च अनुशासनको कुरा यो तपाईँको अधिकार, तपाईँको जिम्मेवारीको कुरा हो। यो चर्चको निम्ति ख्रिस्टले दिनुभएको अधिकारको अभ्यास हो। शक्तिशाली ब्याप्टिस्ट चर्च, तपाईँको जानकारीको निम्ति यो चर्चलाई हामी जनमुखी चर्च भन्छौँ, जनमुखी प्रशासन भएको चर्च। त्यो भन्नुको अर्थ के हो? त्यो भन्नुको अर्थ चर्च अनुशासन जस्तो मुद्दा वा विषयवस्तुमा चर्चका सदस्यहरूले प्रत्यक्ष रूपमा सहभागिता जनाउनु पर्दछ। चर्चको जनमुखी प्रशासन प्रणाली भन्नुको अर्थ यो चर्च एकजना पास्टरले वा चर्चका अगुवाहरूले मात्र सञ्चालन गर्दैनन्, तर चर्चका प्रत्येक सदस्य चर्चलाई शासन गर्नको निम्ति, गभर्नेन्स, यसलाई प्रशासन गर्नको निम्ति सहभागिता जनाउनु पर्छ। चर्चका अगुवाहरूले प्रभुको अनुग्रहमा वचनको अधिकारलाई प्रयोग गर्दै सम्बन्धित व्यक्तिलाई वा विषयवस्तुलाई चर्चका सदस्यहरूको अघि राखिदिन्छन्। यो परमेश्वरको वचनले चर्चका पास्टर, चर्चका एल्डरहरूलाई, चर्चका अगुवाहरूलाई दिएको जिम्मेवारी हो। तर चर्चका अगुवाहरूले मात्र निर्णय गर्दैनन्, तर चर्चका अगुवाहरूले ल्याएको विषयलाई सुनेर विचार गरेर आफ्नो स्वविवेकले आफ्नो अभिमतलाई चर्चका सदस्यहरूले प्रयोग गर्दछन्। यसलाई हामी चर्चको जनमुखी प्रशासन प्रणाली वा कङ्ग्रिगेसनल चर्च भनेर भन्दछौँ। चर्चका सदस्यहरूले स्वतन्त्र रूपमा आफ्नो विवेकको प्रयोग गरेर आफ्नो अभिमत दिएर चर्च अनुशासनको अभ्यास गर्दछन्। चर्च अनुशासनको प्रक्रियाको विषयमा प्रभु येशू ख्रीष्टले मत्ती 18 अध्यायको पदहरू 15 देखि 20 मा स्पष्टसँग सिकाउनु भएको छ। पद 5 मा पावलले लेख्छन्, त्यो मान्छे शरीरको विनाशका निम्ति शैतानको हातमा सुम्पियोस् या आत्मा चाहिँ प्रभुको दिनमा बचाइयोस्। यसको अर्थ यो हो कि चर्च अनुशासनले मानिसलाई खास विनाश गर्ने वा नष्ट गर्ने काम गर्दैन। चर्च अनुशासनले प्राणलाई बचाउने काम गर्छ। यसको अर्थ फेरि अनुशासनले मानिसको उद्धारलाई सुनिश्चित गर्छ भनेर भनिरहेको छैन म यहाँ, तर यसले एउटा कुरा मानिसलाई बुझाउँदछ, यदि कोही आफ्नो प्राणको जोखिम धरातलमा जिरहेको छ भने उसले पश्चाताप गर्ने र प्रभुमा फर्किने मौका पाउँदछ। यसको उद्देश्य स्पष्ट छ। चर्च अनुशासनको उद्देश्य एकदम स्पष्ट छ। चर्च अनुशासनको उद्देश्य यही हो कि उसको आत्मा प्रभुको दिनमा बचाइयोस्। चर्च अनुशासनको लक्ष्य यो दण्ड दिएको भन्ने होइन, विनाशको निम्ति होइन, प्राणलाई घृणा गरेको कारणले गर्दाखेरि होइन। चर्च अनुशासन यो बाहिरबाट वा पहिलो दृष्टिमा हेर्दै गर्दाखेरि कठोर देखिए तापनि वास्तवमा एउटा चर्चले गर्न सक्ने प्रेमपूर्ण कार्य हो यो। र चर्चले आफ्नो चर्चको सदस्यलाई प्रेम गरेको कारणले गर्दाखेरि चर्च अनुशासनको अभ्यास गर्दछ। पापको गम्भीर परिणाम देखेर त्यो व्यक्ति त्यो पापबाट फर्कियोस्, उसले पश्चाताप गरोस् भनेर चर्चले चर्च अनुशासनको अभ्यास गर्ने गर्दछ। पास्टर तथा लेखक प्रचारक जोन मकार्थरले यसो भन्छन्, चर्च अनुशासनले पापीलाई नष्ट गर्दैन, तर पापमा रहेको व्यक्तिलाई बिउजाउनको निम्ति झकझक्याउने काम गर्छ। चर्च अनुशासनले यदि कोही निन्दामा परेको छ भने उसले आफू कुन पापमा छु र त्यसको गम्भीरता के हो भन्ने कुरा उसले बेवास्ता गरेको छ, नजानिकन पापमा परेको छ भने ऊ पश्चाताप गरोस् र फर्कियोस् भन्ने आशय हो। तर कुन अवस्थामा चर्चले चर्च अनुशासन गरेर चर्चबाट निष्कासन गर्छ? यदि कोही व्यक्ति त्यो पापबाट पश्चाताप गर्दैन र निरन्तर अपश्चातापी भएर त्यही पापमा जिरहन्छ भने अन्त्यमा चर्चले त्यो व्यक्तिलाई प्रेम गरेको कारणले गर्दाखेरि नै चर्चको सङ्गतिबाट निष्कासन गर्नुपर्ने पनि हुनसक्छ। अब यो अर्को हप्ताबाट सन् 2026 सुरु हुन्छ। तपाईँलाई यसो त्यो नयाँ वर्षको योजना बनाउन मन छ भने, न्यु इयर रिजोल्युसन बनाउन मन छ भनेदेखि म तपाईँलाई एउटा सहायता गरिहाल्छु, एउटा सुझाव दिइहाल्छु म। यदि 2026 मा म केही पढ्न चाहन्छु वा सिक्न चाहन्छु भन्ने तपाईँलाई लाग्छ भने सम्भवतः यो चर्च अनुशासन भन्ने पुस्तक आज प्रचारमा सुन्दै गर्दाखेरि यो पढ्नुहोस् भन्ने मेरो सिफारिस छ। प्रभु येशू ख्रीष्टले मत्ती 18 अध्यायमा चर्च अनुशासनको बारेमा बताउनु हुँदाखेरि आफ्ना चेलाहरूलाई त्यसको प्रक्रियाको बारेमा स्पष्ट पार्नुभयो। पावलले यहाँ पहिलो कोरिन्थी 5 अध्यायमा गम्भीर र छताछुल्लो भएको पापलाई एउटा चर्चले कसरी जवाब दिनुपर्छ भनिकन पहिलो कोरिन्थी 5 अध्यायमा सिकाइरहेका छन्। यी दुवैवटा सन्दर्भलाई विचार गरेर एउटा स्थानीय चर्चले विश्वासयोग्य भएर र बाइबलले चर्च अनुशासनको कसरी अभ्यास गर्न सक्छ भन्ने लाग्छ भने र त्यो बारेमा तपाईँ सिक्न चाहनुहुन्छ भने यो मेरो सिफारिस छ तपाईँको निम्ति। तपाईँ आफैले र चर्चका अरू कोही सदस्यलाई लिएर सँगै पढ्नुहोस्। बाइबलले चर्च अनुशासन भनेको के हो, त्यसको लक्ष्य, त्यसको उद्देश्य के हुन्छ, कस्ता प्रकारका पापमा चर्चको जवाब कस्तो हुनुपर्छ भन्ने कुरा यो पुस्तकले एकदमै राम्रै काम गर्छ। तपाईँको सिफारिसको निम्ति जस्तो उदाहरणको लागि व्यभिचारको पाप जुन आजको खण्डमा उल्लेख गरिएको छ वा कुलतमा भएकोहरूलाई चर्चले कसरी जवाब दिनुपर्छ। चर्चका सदस्य हुन् तर चर्चको नियमित सङ्गतिमा उपस्थित हुँदैनन्, नियमित सङ्गतिलाई उनीहरूले व्यवस्था गर्छन् भने चर्चले कसरी जवाब दिनुपर्छ। चर्चमा नियमित आउँछन् जो चर्चका सदस्य होइनन् तर चर्चमा फाटो ल्याउँछन् भने त्यस्तो बेलामा चर्चले कसरी जवाब दिने? वा कहिलेकाहीँ चर्च अनुशासनको डरले आफ्नो पाप स्वीकार गर्नुको साटो पहिले नै चर्च सदस्यताबाट राजीनामा दिएर भाग्न चाहन्छन्, त्यस्तो बेलामा चर्चले के गर्नुपर्छ? यी त केही उदाहरणको सूची मात्रै हो, मैले कुरा गरेँ भने अरू थुप्रै कुरा गर्न सक्छु, तर मेरो सिफारिस छ तपाईँले यो पुस्तक लिनुहोस् र चर्चका अरू कोही सदस्यसँग यो वर्ष पढ्नुहोस्। तपाईँलाई एउटा चर्चले, खास गरिकन शक्तिशालीको सदस्य हुनुहुन्छ भने यस चर्चमा चर्च अनुशासनको अभ्यासमा तपाईँ कसरी एक सदस्यको रूपमा जिम्मेवार गम्भीर बन्न सक्नुहुन्छ, सम्भवतः एउटा राम्रो स्रोत सामग्री हुनसक्छ तपाईँको निम्ति। तेस्रो कुरा पावलले यहाँ पवित्रताको खातिर चर्च अनुशासन गर्नुपर्छ भनिरहेका छन् पदहरू 6 देखि 8 मा। पवित्रताको खातिर चर्च अनुशासन, पदहरू 6 देखि 8। पद 6 मा हेर्नुहोस् न, पावलको प्रष्ट चेतावनी छ, तिमीहरूको घमण्ड गराए असल होइन, अलिकति खमिरले सारा ढिक्कालाई खमिरी बनाइदिन्छ भन्ने कुरा के तिमीहरूलाई थाहा छैन? यो जुन पिठो तयार गरिन्छ त्यसको अनुपातमा खमिर, त्यसको परिमाण, त्यसको अनुपात एकदमै थोरै हुन्छ, थोरै, त्यो खास देखिँदैन पनि, मुछ्दै गर्दाखेरि वा मिसाउँदै गर्दाखेरि थोरै हुन्छ, देखिँदैन, तर यसले भित्रभित्रै काम गर्छ, फुलाउँछ यसले। मलाई लाग्छ पावलले ठिक उदाहरण दिइरहेका छन्, किनभने यहाँ घमण्डले फुल्ने कुरा गरिएको छ अनि पापलाई यहाँ उनले पापले फुल्नुलाई वा पापमा रहिरहनुलाई यो खमिरसँग पावलले तुलना गरिरहेका छन्। खमिरले नदेखिने गरी र भित्रभित्रै असर गरिरहेको हुन्छ। बाइबलमा खमिर भन्नुको अर्थ के हो? खमिरले के कुरा जनाउँछ? आजको पुरानो करारको पाठमा भाइ रविन्द्रले हाम्रो निम्ति प्रस्थान 12 अध्यायबाट पढ्दै हुनुहुन्थ्यो क्यार होइन? प्रस्थान 12 अध्यायको पदहरू 1 देखि 15 मा त्यहाँनिर इसरायलीहरूलाई मिश्र देशको दासत्वबाट निस्किने बेलामा खमिर नलगाइएको रोटी खानु, त्यो तिमीहरूको बिचबाट निकालिदिनु भनेर भनेको छ। अनि त्यसपछि निस्तारको विधि दिँदाखेरि निस्तार चाडको पालनाको निम्ति अनि अखमिरे रोटी खानु, खमिर नमिसाएको रोटी खानु भनेर भनेको थियो। बाइबलमा खमिरको अर्थ के हुन्छ? अब इसरायलीहरू मिश्र देशबाट निस्किँदै गर्दाखेरि त्यो बेलामा चाहिँ किन खमिर नलगाउनु भनेर भनेको थियो भन्दै गर्दाखेरि चाहिँ उनीहरू हतार हतार गरिकन निस्किहाल्नु पर्थ्यो, तुरुन्तै गइहाल्नु पर्थ्यो उनीहरू, त्यसलाई सङ्केत गर्थ्यो यसले। यहाँनिर हामीले बुझ्नुपर्ने कुरा बाइबली भाषामा खमिर भनेको चाहिँ वास्तवमा यो भ्रष्टता वा पाप यसले जनाउँदछ, भ्रष्टता वा पाप यसले देखाउँदछ, यो खराब कुरा यसले प्रतिनिधित्व वा सङ्केत गर्दछ। जब प्रभु येशू ख्रीष्ट यस संसारमा हुनुहुन्थ्यो त्यो बेलामा उहाँले आफ्ना चेलाहरूलाई यसरी भन्नुभयो, तिमीहरू फरिसीहरूको खमिरबाट अलग बस। उहाँको आशय के थियो? फरिसीहरू देखावटी छन्, बाहिर एउटा भित्र अर्को चाल हुन्छ तिनीहरूको, ढोँगी छन् तिनीहरू, पाखण्डी छन्, तिमीहरू त्यस्ता व्यवहारबाट अलग बस। प्रभु येशू ख्रीष्टले मत्ती 16 अध्यायको 6 मा भन्नुभयो आफ्ना चेलाहरूलाई, फरिसीहरूको खमिरबाट होसियार बस। पावलले पनि गलातीको चर्चलाई लेख्दै गर्दाखेरि यो उदाहरण उनले प्रयोग गरेका छन्। गलाती 5 अध्यायको पद 9 मा पावलले यसो भन्छन्, थोरै खमिरले पुरै ढिक्कालाई खमिरी बनाइदिन्छ। गलाती 5:9। र यसै प्रकारले एउटा स्थानीय चर्चको जीवनमा पनि व्यवस्था गरिएको सानो पापले कालान्तरमा त्यो सम्पूर्ण चर्चलाई नै अशुद्ध बनाइदिन्छ। पापलाई कहिले पनि सानो भनेर व्यवस्था गरिनु हुँदैन। पापलाई कहिले पनि यो मेरो कुरा हो, मेरो जीवन हो, मेरो परिवार हो, मेरो मात्र हो भनेर तपाईँले व्यक्तिगत रूपमा लिन मिल्दैन। चर्च हो, समूह हो, समुदाय हो। एक व्यक्तिमा भएको पापले कालान्तरमा चर्चलाई सम्पूर्ण रूपमा नष्ट गरिदिन सक्छ। पाप कहिले पनि एकजनाको मात्र व्यक्तिगत हुँदैन। पाप यो गोप्य कुरा भन्ने हुँदैन, यो एक्लै रहँदैन, यसले कालान्तरमा अरूहरूलाई पनि असर गर्छ। त्यसैले ख्रीष्टको चर्चको पवित्रता यो व्यक्तिगत मात्र कुरा होइन, तर यो हाम्रो सामूहिक सामुदायिक जिम्मेवारी वा कर्तव्य हो। एकजनाको पापले पुरै चर्चलाई, पुरै शरीरलाई, पुरै ढिक्कालाई असर गर्छ। तपाईँले सुन्नुभएको होला स्कुलमा पढ्दै गर्दाखेरि ससानो हुँदाखेरि एउटा कुहिएको आलुले बोराको सबै आलुलाई कुहाइदिन्छ। तपाईँले एउटा औँलामा भएको सानो घाउलाई तपाईँले व्यवस्था गर्नुभयो भने समय बित्दै जाँदा तपाईँको हात नै काटेर फाल्नुपर्ने हुनसक्छ। शरीरमा भएको एउटा सानो समस्यालाई व्यवस्था गरिँदाखेरि त्यो सानो समस्याले कालान्तरमा गएर तपाईँको शरीरलाई क्यान्सर बनाइदिन सक्छ। यसै कारण एउटा चर्चले एउटा पापलाई यो सानो व्यक्तिगत गोप्य भनेर लुकाउन मिल्दैन। यसलाई चर्चले गम्भीर रूपमा लिनुपर्छ। हातै काटेर फाल्नुभन्दा अघि त्यो घाउ भएको औँलामा तुरुन्तै त्यसको उपचार गरिनुपर्छ।
जब एउटा चर्चले चर्च अनुशासनलाई व्यवस्था गर्छ, त्यस चर्चबाट पवित्रता हराएर जान्छ। त्यो चर्चमा सुसमाचार धमिलो देखिन्छ। त्यस चर्चमा ख्रिस्टको महिमा अन्त्यत हराएर जान्छ। यसको अर्थ के हो? यसको अर्थ अनुशासन बिनाको चर्च कालान्तरमा पापलाई पुनः परिभाषित गर्ने चर्च बन्न सक्छ। यस्तो चर्चले पापलाई सामान्य बनाइदिन्छ। आजको यो पापले पतन भएको संसारको निम्ति सुसमाचारलाई धमिलो प्रस्तुत गरिदिन सक्छ। हामीले याद गर्नुपर्छ, आज यो पतन भएको संसारमा चर्च चाहिँ परमेश्वरको राज्यको राजदूतावास हो। चर्चले राजदूतावासको काम गर्नुपर्छ। तपाईँ वैदेशिक रोजगारीमा जानुभयो भने राजदूतावासको अर्थ तपाईँले बुझ्नुहुन्छ। त्यहाँ तपाईँको सरकार हुँदैन, त्यो तपाईँको देश होइन, तपाईँ त्यहाँको नागरिक हुनुहुन्न, तर तपाईँलाई आवश्यक पर्ने कागजी प्रक्रिया वा तपाईँको पहिचानलाई त्यो देशको राजदूतावासले सुनिश्चित गरिदिन्छ। तपाईँलाई थाहा छैन भने यो कुरा आजको सेवापछि शशि दिदीलाई सोध्नुहोस्, उहाँले भर्खरै अनुभव गरेर आउनुभएको छ फेरि। सो चर्च यो पतन भएको संसारमा परमेश्वरको राज्यको राजदूतावास हो। यदि यो संसारले परमेश्वरको राज्यको चित्र चर्चमा देख्दैन भने कहाँ देख्न सक्छ? किन चर्चले पापलाई गम्भीर रूपमा लिनुपर्छ, पवित्रताको बारेमा होसियार हुनुपर्छ? चर्चले नै आजको यो पापले अन्धकार भएको संसारमा ज्योतिको प्रतिनिधित्व गर्छ। पतन भएको संसारमा स्वाद दिनको निम्ति नुनको काम चर्चले गर्नुपर्छ। यसै कारण चर्च अनुशासनलाई एक स्थानीय चर्चले गम्भीर रूपमा लिनुपर्छ। पद 7 हेर्नुहोस् न, अब पद 7, यसकारण पुरानो खमिर निकालेर शुद्ध पार कि तिमीहरू नयाँ ढिक्का हुन सक, जस्तै अखमिरी तिमीहरू छौ पनि, किनकि ख्रिस्ट पनि जो हाम्रो निस्तारको पाटो हुनुहुन्छ हाम्रो निम्ति बलिदान हुनुभएको छ। पावलले यहाँ सुसमाचारको एउटा गम्भीर बहुमूल्य सत्यतालाई स्मरण गराइरहेका छन्। ख्रिस्ट हाम्रो निम्ति निस्तारको पाठो हुनुहुन्छ। उहाँ हाम्रो पापको खातिर बलिदान हुनुभएको छ। पुरानो करारमा इस्राएलीहरूले मिश्र देशको दासत्वबाट छुटकारा पाउँदै गर्दाखेरि उनीहरूले यो निस्तारको चाड मनाएका थिए। त्यो बेलामा एउटा पाठोलाई उनीहरूले मारे र त्यसको रगत आफ्नो ढोकाको माथि चौकोसमा छर्किए र राति प्रभु त्यहाँबाट भएर जानु हुँदाखेरि, परमेश्वर यहोवा परमेश्वर त्यहाँबाट भएर जानु हुँदाखेरि जुन जुन घरमा थुमा मारिएको थियो र रगत छर्किएको थियो त्यो घरमा चाहिँ केही पनि भएन, तर अरू बाँकी मिश्रीहरूको घरमा चाहिँ त्यस घरको जेठो छोरो र त्यसै गरिकन जेठा पशुहरू मारिएका थिए। हो त्यही बेलाबाट इस्राएलीहरूले मिश्र देशको दासत्वबाट करिब 400 वर्षको दासत्वबाट छुटकारा पाएका थिए र यसैको स्मरणमा उनीहरूले हरेक वर्ष निस्तारको चाड मनाउने गर्थे। उनीहरूले घरबाट सबै खमिरलाई हटाउनु पर्थ्यो र अखमिरी रोटीको चाड उनीहरूले मनाउनु पर्थ्यो। आज हाम्रो निम्ति ख्रिस्ट हाम्रो पापको साटोमा बलिदान हुनुभएको छ र हामीलाई पापको दासत्वबाट उहाँले छुटकारा दिनुभएको छ। अब हामी ख्रिस्टको बलिदानद्वारा नयाँ ढिक्का भएका छौँ, अर्थात् हामी ख्रिस्टमा अब नयाँ सृष्टि हौँ। उद्धार पाएका मानिसहरू, क्रिस्चियनहरू, चर्च उहाँको नयाँ सृष्टि हो। पद 8 पावलले भन्छन्, यसकारण लौ हामी पुरानो खमिरले होइन, न त द्वेष र दुष्टताको खमिरले नै, तर इमान्दारी र सत्यताका खमिरी रोटीको चाड मनाऊ। अहिले हामी इस्राएलीहरू जस्तो फेरि अर्को निस्तार चाड मनाउँदैनौँ, फेरि अर्को थुमालाई बलिदान हामी चढाउँदैनौँ। तपाईँको जानकारीको निम्ति आज हाम्रो वरिपरि र यो देशमा यस्ता प्रकारका क्रिस्चियन दाबी गर्ने समुदाय र सम्प्रदायहरू पनि छन् जसले अहिले पनि निस्तार चाडको आवश्यकता वा त्यसको महत्त्वको बारेमा कुरा गर्दछन्। तपाईँलाई थाहा छैन होला वा थाहा छ होला, सियोन चर्च जसले माता परमेश्वरमाथि विश्वास गर्छ वा मान्छ, यो एक यस्तो सम्प्रदाय हो जसले अहिले पनि निस्तार चाड मनाउनुपर्छ भनी सिकाउँछ र अभ्यास गर्छ। अर्को उदाहरण पनि दिन्छु। नेपाली चर्चहरूमा एकदमै ठुलो प्रभाव भएको हिमालयन जोसुवा नाउँ गरेको एउटा समूह छ। भारततिरबाट नेपालमा यसको ठुलो प्रभाव छ। उनीहरूले अहिले पनि यहुदी पात्रोहरू, यहुदी चाडहरू र यहुदी व्यवस्थालाई अहिले पनि पुनर्स्थापित गर्नुपर्छ वा त्यसलाई उत्तिकै महत्त्व दिनुपर्छ भनी चर्चहरूमा सिकाइरहेका छन्। यस्ता प्रकारका समुदाय र सम्प्रदायहरूबाट हामी होसियार हुनुपर्छ। आज पनि क्रिस्चियन सुसमाचारमा यस्ता यहुदी व्यवस्था वा पुरानो मोसाको व्यवस्थाका विधिहरूलाई मुक्तिको निम्ति अनिवार्य जस्तै गरिकन थपियो भने त्यो अबाइबलीय सुसमाचार हुन्छ। त्यो केवल विश्वास, केवल अनुग्रह, केवल ख्रिस्ट येशू भन्दा थप अर्को कुरा, यस्ता प्रकारका सुसमाचारहरूबाट हामी होसियार रहनुपर्छ। क्रिस्चियन विश्वास र चर्चको अभ्यास यो एक दिनको पर्व होइन। निस्तार चाड जस्तो पात्रोमा वर्षमा एकपटक आउने पर्व मान्ने यो हाम्रो अहिलेको क्रिस्चियन विश्वास होइन। हामीले यसै बुझ्नुपर्छ, हामी प्रत्येक क्रिस्चियनहरूको निम्ति अब हरेक दिन हाम्रो बाँकी जीवन उत्सव हो, चाड हो, पात्रोमा भएको कुनै एक दिन होइन। अस्ति बिहिबारको क्रिसमस पनि होइन है, फेरि क्रिसमस पनि होइन। यो उत्सव पुरानो खमिर अर्थात् दुष्टता, द्वेष वा कपटसँग होइन, तर इमान्दारी र सत्यताको अखमिरी रोटीको स्वतन्त्रता, त्यो चाड वा त्यो उत्सव वा त्यो छुटकाराको बारेमा हो हाम्रो विश्वास चाहिँ। क्रिस्चियन जीवनमा पवित्रता मुक्तिको निम्ति अनिवार्य शर्त होइन। यसलाई म फेरि दोहोऱ्याएर सम्झाउने कोसिस गर्छु। सो हामी क्रिस्चियनहरू पवित्रतामा निरन्तर बढ्नुपर्छ, तर यसको आशय के होइन भने पवित्रता हाम्रो मुक्तिको निम्ति पूर्व शर्त होइन, अनिवार्य माग होइन पवित्रता। यसरी हामीले बुझ्नुपर्छ। यदि अब चर्च इतिहासमा रोमन क्याथोलिक चर्च किन एक झुटो धर्म बन्न पुग्यो भन्दै गर्दाखेरि उनीहरूले चाहिँ मुक्तिको निम्ति पवित्रतालाई अनिवार्य पूर्व शर्तको रूपमा उनीहरूको सुसमाचारमा थपे। यसै कारण आज हामी रोमन क्याथोलिक चर्चलाई क्रिस्चियन चर्च भन्दैनौँ, झुटो शिक्षा भन्छौँ। उनीहरूको निम्ति मुक्तिको सुनिश्चितताको निम्ति पवित्रता अनिवार्य पूर्व शर्त वा माग हो, तर हाम्रो निम्ति होइन। सुसमाचार, बाइबलीय सुसमाचार भनेको चाहिँ प्रभु येशू ख्रीष्टले सिद्ध्याउनु भएको काममा आफ्ना पापहरू पश्चाताप गरेर विश्वासद्वारा उहाँको अनुग्रहबाट उद्धार, त्यति मात्र। हामी ख्रीष्टले सिद्ध्याउनु भएको काममा भरोसा गर्छौँ। उहाँले हाम्रो छुटकाराको निम्ति सबै काम पुरा गर्नुभएको छ, सिद्ध्याउनु भएको छ। हामी क्रिस्चियन पवित्रतालाई हाम्रो मुक्तिको निम्ति अर्को एक अनिवार्य शर्त बनाउँदैनौँ। यो चर्च इतिहासमा रोमन क्याथोलिक चर्चले गरेको गम्भीर भुल हो। उद्धारको निम्ति परमेश्वरको अनुग्रहमा थप हाम्रो काम, अर्थात् अङ्ग्रेजीमा चाहिँ grace plus merits or works, काम थप्ने कुरा। तर क्रिस्चियन सुसमाचार त्यो होइन। क्रिस्चियन सुसमाचार चाहिँ केवल विश्वास, केवल अनुग्रह, केवल ख्रिस्ट येशूद्वारा हाम्रो मुक्ति। यदि त्यसमा हामीले हाम्रो पवित्रीकरणलाई, हाम्रो पवित्रतालाई थप्यौँ भने त्यो हाम्रो काम थप हाम्रो योग्यता बन्न जान्छ, अबाइबलीय सुसमाचार हुन जान्छ। हामी क्रिस्चियनहरूको निम्ति हामी कामद्वारा बचाइन सक्दैनौँ। हामी विश्वासद्वारा अनुग्रहबाट ख्रिस्टमा बचाइएका छौँ। आज पनि कति क्रिस्चियनहरू यो प्रकारको डरमा बाँचिरहेका हुन सक्छन्, कतै मैले मेरो मुक्ति कसरी जोगाइराख्ने, होइन, कसरी त्यसलाई सुरक्षित राख्ने, मैले कतै गुमाउँछु कि यसलाई भन्ने खालको त्यो प्रकारको डर वा त्रासमा बाँच्नु पर्दैन हामी। यदि तपाईँ आज यहाँ हुनुहुन्छ र प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्नुभएको छैन भने तपाईँको निम्ति सुसमाचार यही हो कि हामी क्रिस्चियनहरूले विश्वास गर्ने सुसमाचार चाहिँ हामी आफ्नो कामद्वारा वा कमाइद्वारा होइन, तर अनुग्रहद्वारा विश्वासमा बचाइने यो सन्देश। संसारका यसरी बताइदिन्छु म तपाईँलाई, यदि तपाईँ क्रिस्चियन हुनुहुन्न भने यसलाई यसरी बुझ्नु साधारण परिभाषामा, संसारका सबै धर्महरू भनेको के गर्नुहुन्छ वा गर्नु हुँदैन, तपाईँले के गर्ने वा के नगर्ने कुरामा आधारित छन् भने क्रिस्चियन विश्वास संसारमा भएका सबै विश्वासभन्दा यो अर्थमा भिन्न विश्वास हो कि हामीले केही पनि गर्नु पर्दैन, सबै कुरा ख्रिस्टले सिद्ध्याउनु भएको छ कलवरीको क्रुसमा। यही नै हो क्रिस्चियन सुसमाचार। प्रभु येशू ख्रीष्टले हाम्रो साटोमा हामीले गर्नुपर्ने कुरा सबै सिद्ध्याउनु भएको छ। यतिसम्म कि हाम्रो आज्ञाकारिता पनि ख्रिस्ट येशू प्रभुको आज्ञाकारिता हाम्रो खातामा सारिएको छ। हामी हाम्रो आज्ञाकारिताले बचाइएका वा बचाइने मानिसहरू होइनौँ। हाम्रो धर्मीकरण, जस्टिफिकेसन, धर्मीकरण र त्यसै गरिकन हाम्रो पवित्रीकरण, यो दुवैको निम्ति आवश्यक सबै कुरा उहाँले सिद्ध्याउनु भएको छ। पिताको अघि हाम्रो आज्ञाकारिता पनि ख्रिस्ट येशू प्रभुले सिद्ध्याउनु भएको छ र त्यो अब हाम्रो खातामा लेखिएको छ, सारिएको छ। तर त्यति हुँदाहुँदै पनि पवित्र शास्त्रले हामीलाई चेतावनी दिँदछ कि हामी विश्वास गर्ने मानिसहरू पवित्रताको विषयमा होसियार बस्नुपर्छ। हिब्रू 12 अध्यायको पदहरू 14 र 15मा हिब्रूको लेखकले यसरी लेख्दछन्। हिब्रू 12 अध्यायको पदहरू 14 र 15, सबैजनासँग मिलेर बस्ने प्रयत्न गर र पवित्रताको पछि लाग, पवित्रताको पछि लाग, किनभने पवित्रता बिना कुनै पनि मानिसले परमेश्वरलाई देख्ने छैन। पद 15मा कहीँ कुनै मानिस परमेश्वरको अनुग्रहबाट घटी हुन जान्छ कि, कहीँ कुनै तितो जरा उम्रेर तिमीलाई कष्ट दिन्छ कि, त्यसद्वारा धेरैजना अशुद्ध हुन्छन् कि। सो एउटा चर्चले यो प्रकारको तितो जराको बारेमा होसियार बस्नुपर्छ। पाप जसले प्राणलाई वा चर्चलाई जोखिममा राख्न सक्छ। हामी सबैको निम्ति हाम्रो प्राण जोखिममा छ आजको संसारमा भन्ने कुरा बुझ्नुपर्छ। यदि कसैले होइन म ठिक छु, मलाई केहीले पनि फरक पार्न सक्दैन, म जस्तो छु म ठिक छु भन्छ भने तपाईँले मान्नुहोस् वास्तवमा समस्या त्यहाँ छ, तपाईँको प्राण जोखिममा छ। जहाँ अनुशासन हुँदैन त्यहाँ परमेश्वरको भय वा डर हुँदैन। यो भनाइ मेरो होइन, जोन क्याल्भिनको भनाइ हो, मैले सापट्टि मात्रै लिएको। Where there is no discipline, there is no evidence of the fear of God. जहाँ अनुशासन छैन त्यहाँ परमेश्वरको डर हुँदैन। कसैले यसो भन्न सक्छ कि मेरो र परमेश्वरको सम्बन्ध ठिक छ, तर अरू चर्चसँगको कुरा मलाई मतलब छैन, अनुशासनसँग मलाई मतलब छैन, म र मेरो परमेश्वर म ठिक छु भन्छ भने त्यहाँ समस्या छ, समस्या छ, त्यो प्राण जोखिममा छ। अब म तपाईँलाई बताइदिउँ कि यदि तपाईँ यो चर्चको सदस्य हुनुहुन्न भने वास्तवमा यसमा हामी तपाईँलाई केही पनि गर्न सक्दैनौँ, हामी तपाईँलाई मद्दत गर्न सक्दैनौँ। मैले भन्नुको आशय चाहिँ यदि तपाईँ यो चर्चको सदस्य हुनुहुन्न भने तपाईँको निम्ति हामीले गर्न सक्ने सहायता केही पनि छैन, तपाईँको प्राण जोखिममा हुन सक्छ। मेरो आशय फेरि यो होइन कि तपाईँ यो चर्चको सदस्य बन्नुपर्छ, यो चर्चमा हुनुभयो भने फेरि सब ठिकठाक हुन्छ, यो चर्चको सदस्यले तपाईँको मुक्तिलाई निश्चित गर्न सक्छ, यो चर्चको सदस्यताले तपाईँ र परमेश्वर बिचको सम्बन्धलाई हामी ठिक राखिदिन्छौँ, हामीसँग जादु छ, मन्त्र छ, के के छ, त्यो होइन, फेरि त्यो होइन, त्यो हुँदैन। मलाई यसरी नबुझ्नुहोस्। मेरो आशय यो हो कि तपाईँ क्रिस्चियन दाबी गर्नुहुन्छ भने तपाईँले कुनै न कुनै एक स्थानीय चर्चमा आफैलाई एक सदस्यको रूपमा समर्पित गर्नुपर्ने हुन्छ। मैले यही चर्चको भनेको छैन, कुनै न कुनै एक स्थानीय चर्चमा तपाईँ विश्वासयोग्य सदस्य भएर जिउनुपर्छ। आफ्नो प्राणको विषयमा होसियार हुनुहोस्। मेरो बिन्ती चाहिँ तपाईँ क्रिस्चियन दाबी गर्नुहुन्छ भने तपाईँ आफ्नो प्राणको बारेमा होसियार हुनुहोस्। स्थानीय चर्चको सदस्यताले तपाईँलाई मुक्ति सुनिश्चित गर्दैन, तपाईँको मुक्तिलाई कमाउन वा बचाउन सक्दैन, तर धेरै हदसम्म तपाईँको प्राणको निम्ति उत्तरदायित्वको जवाफदेही हुनको निम्ति एक सुरक्षित सतह, सुरक्षित जमिन चाहिँ तपाईँलाई प्रदान गर्छ। त्यति चाहिँ म भन्न सक्छु। म फर्केर फेरि यो चर्चको सदस्यहरू कहाँ आउँछु, शक्तिशाली ब्याप्टिस्ट चर्चका सदस्यहरू। एकचोटि हाम्रो चर्चको चर्च करारलाई हामी स्मरण गरौँ न। हामीले शक्तिशाली ब्याप्टिस्ट चर्चमा चर्च सदस्य हुँदै गर्दाखेरि हामी कसरी जिउने छौँ भनिकन हामीले हाम्रो चर्चको करारमा नवीकरण गर्ने गर्छौँ। बुँदा नम्बर 3, चर्च करारको बुँदा नम्बर 3, हामी एक अर्काप्रतिको भातृप्रेममा समर्पित हुनेछौँ। दया र नम्रता साथ एकले अर्कोलाई सहँदै, क्षमा दिँदै, प्रोत्साहन दिँदै, निर्माण गर्दै, गोठालो गर्दै र आवश्यक परेमा हप्काउँदै एक अर्काप्रति धैर्य धारण गर्नेछौँ। सो यो हाम्रो चर्चको करार हो। हामीले यसलाई सम्झिनुपर्छ, याद गर्नुपर्छ हामी कसरी जिउनको निम्ति प्रतिबद्ध छौँ। चर्च इतिहासमा सुधारवादको बेलामा साँचो वा बाइबलीय चर्चका प्रमुख 3 चिन्हहरूमध्ये तेस्रो चिन्ह विश्वासयोग्य र बाइबलीय चर्च अनुशासन थियो। तपाईँलाई लाग्ला त्यसो भए पहिलो दुईवटा चिन्ह चाहिँ के थियो त? पहिलो दुईवटा चिन्ह पनि म बताइदिन्छु, हुन त आजको प्रचारसँग सम्बन्धित छैन। पहिलो चिन्ह परमेश्वरको वचनको ठिक व्याख्या गर्नुपर्छ, त्यसको आधारमा एउटा साँचो चर्च हो भन्ने चिनिन्छ। दोस्रो चिन्ह चर्चले बाइबलीय विधिहरू अर्थात् प्रभुभोज र बप्तिस्मालाई ठिकसँग अभ्यास गर्नुपर्छ, दोस्रो। र एउटा साँचो चर्च चिन्ने तेस्रो चिन्ह भनेको चाहिँ विश्वासयोग्य र बाइबलीय चर्च अनुशासनको अभ्यास चर्चले गर्नुपर्छ।
16औं शताब्दीका सुधारवादी अगुवाहरूले केवल बाइबलबाट प्रचार मात्र गरेनन्, तर तिनीहरूले चर्च अनुशासनको बारेमा गम्भीरताको साथमा सिकाए र चर्चमा अभ्यास गरे। जहाँ चर्च अनुशासन हुँदैन त्यहाँ ख्रिस्टको शासन टिक्न सक्दैन। जहाँ अनुशासन हुँदैन त्यहाँ ख्रिस्टको शासन टिक्न सक्दैन। जोन क्याल्भिन मात्र होइन, अरू सुधारवादी अगुवाहरूले पनि केवल प्रचार मात्र गर्दैनथे, उनीहरूले आफू क्रिस्चियन भनेर दाबी गर्ने चर्चभित्रका मानिसहरूको पवित्रताको बारेमा पनि गम्भीरताको साथमा लिएर चर्च अनुशासनलाई अभ्यास गर्ने गर्थे। यदि कोही व्यक्ति आफूलाई क्रिस्चियन भन्थ्यो, दाबी गर्थ्यो, तर अपश्चातापी भएर निरन्तर पापमा बस्यो भने प्रेम साथ चर्चले त्यस व्यक्तिलाई चर्च अनुशासनमा राख्दथ्यो र कहिलेकाहीँ आवश्यक पर्यो भने प्रभुभोजबाट अलग पनि गर्दथ्यो। किनकि सुधारवादीहरूले यो कुरालाई राम्रै बुझेका थिए, अनुशासन बिनाको अनुग्रह सस्तो अनुग्रह हुन्छ, अनुशासन बिनाको अनुग्रह सस्तो अनुग्रह हुन्छ र चर्च अनुशासन बिनाको चर्च संसारभन्दा फरक नदेखिने हुन्छ। चर्च अनुशासन बिनाको चर्च, अनुशासन बिनाको अनुग्रह सस्तो हुन्छ, अनुशासन बिनाको चर्च संसारभन्दा फरक नदेखिने हुन्छ। भनेको चर्च र संसारमा केही पनि भिन्नता हुँदैन वा फरक देखिँदैन। प्रियहरू, आज पनि ख्रिस्टको चर्चले परमेश्वरको पवित्रतालाई उच्च कदर गर्नुपर्छ। पवित्रता परमेश्वरको आधारभूत चरित्र हो। बाइबलले यसो भन्दैन परमेश्वर पवित्र हुनुहुन्छ, बाइबलले भन्दैन। याद गर्नुहोस्, परमेश्वर पवित्र हुनुहुन्छ भनेर बाइबलले भन्दैन। बाइबलले के भन्छ? परमेश्वर पवित्र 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 हुनुहुन्छ भन्छ। चर्च अनुशासनको अवहेलना गर्ने चर्च वास्तवमा ख्रिस्टको वचनप्रति अनाज्ञाकारी चर्च हो। सो एक चर्च ख्रिस्टको वचनप्रति अनाज्ञाकारी भएर रहन सक्दैन। प्रभु येशू आफैले चर्च अनुशासनको बारेमा मत्ती 18 अध्यायमा सिकाउनु भयो र उहाँले अपराधमा पक्राउ पर्ने वा पापमा पक्राउ पर्ने भाइलाई कसरी चर्चमा पुनर्स्थापना गरिनुपर्छ भन्ने त्यसको प्रक्रियालाई सिकाउनु भएको छ। चर्च अनुशासनलाई हलुको बनाउने चर्च पापबाट छुटकाराको निम्ति ख्रिस्टको बलिदानको अवमूल्यन गर्ने चर्च हो। फेरि दोहोऱ्याउँ एकचोटि, चर्च अनुशासनलाई हलुको बनाउने चर्च पापबाट छुटकाराको निम्ति ख्रिस्टको बलिदानलाई अवमूल्यन गर्ने चर्च हो। चर्च ख्रिस्टको दुलै हुन्। उनको पवित्रताको बारेमा परमेश्वर गम्भीर हुनुहुन्छ। ख्रिस्टकी दुलैको पवित्रतालाई ख्याल ठट्टा गर्ने चर्च सदस्यहरू र चर्चका पास्टरहरूलाई उहाँले एक दिन जवाफदेही बनाउनुहुन्छ। ख्रिस्ट चर्चलाई पापबाट क्षमा गर्नको निम्ति आउनुभयो। त्यो क्षमाको अर्थ पापमा नै पुनः रमाइरहने होइन, तर पवित्रतातर्फ बढ्ने हो। उहाँ चर्चलाई शुद्ध पार्नलाई मर्नुभएको हो। प्रियहरू, यसरी सोच्नुहोस् न, ख्रिस्टको मृत्यु यो हलुका थिएन, यो साधारण कुरा थिएन। यसै कारण चर्चले पापलाई पनि हलुका रूपमा लिनु हुँदैन। चर्च अनुशासन चर्च समुदायको तर्फबाट क्रिस्चियन दाबी गर्ने विश्वासीहरूलाई प्रेमपूर्ण दिने जवाफ हो। हामीले प्रेम गर्छौँ, यसै कारण चर्च अनुशासनको अभ्यास पनि गर्दछौँ। यसलाई यसरी बुझ्नुहोस्, अभिभावकहरूले आफ्ना छोराछोरीहरूलाई प्रेम गरेको कारणले आफ्ना छोराछोरीहरूलाई अनुशासन गर्छन् र तालिम दिन्छन्। तपाईँले आफ्ना छोराछोरीहरूलाई अनुशासन गर्नुहुन्न भने तपाईँले उनीहरूलाई प्रेम गर्नुहुन्न भन्ने अर्थ लाग्छ। र चर्चले चर्च अनुशासनको अभ्यास गर्दैन भने हामी एकअर्कालाई प्रेम गर्दैनौँ भन्ने अर्थ लाग्दछ। अनुशासन सुरुमा कठोर देखिन सक्छ, तर यो ख्रिस्टको दुलैलाई शुद्ध राख्नको निम्ति उहाँले दिनुभएको अनुग्रहको काम नै हो। आउनुहोस् प्रार्थना गरौँ।